Vlog 7, shout out.
चल्छ ल।
Do well guys, thank you.
Thank you ma'am. हाम्रो क्लाइन्ट हुनुभएको छ, जोडिनु भएको छ, उहाँ यो एसएस लिगलमा आउनु भएको छ।
ए हजुर, यहीँ हो?
हजुर, यहाँ जोडिनु भएको छ।
ए ओके, हजुर हो, मेरो सब Legal इस्युजहरू छ।
Thank you so much. Thank you ma'am, thank you.
Thank you so much.
हुन्छ म्याम, दाइ हुनुहुन्न यो अफिस बाहिर। तपाईँहरूलाई म केही लाइनहरू सुनाउँदै जान्छु, तपाईँहरूले त्यसलाई कविता, सायरी, गजल, गीत के भन्नुहुन्छ त्यही अनुसारले लिनु होला है त। ए मैले त welcome गर्ने बिर्सेछु सबैजनालाई नमस्ते है। हाम्रै अफिसमा पो आउनु भएको रहेछ, मलाई त थाहै थिएन होइन। यहाँ अघि सोध्दै चाहिँ गरे जस्तो लागेको थियो, अघि जाने बेलामा चाहिँ म त को रहेछ भन्ने ठानिरहेको थिएँ नि, झरेपछि ठ्याक्कै चिनिरह भने क्या नि भन्दाखेरि चाहिँ अब के भने, अब प्रियङ्का कार्कीको फोटो अगाडि राखेर थम्बनेलमा राखेर भिडियो हाल्दा पनि मेरो भ्लग भाइरल भएन भनेदेखि चाहिँ मेरो केही सिप नलाग्दो रहेछ भन्ने थाहा भयो क्या। किनकि हुन्छ नि ठुल्ठुलो सेलिब्रेटीहरूसँग भेटेर फोटो खिचेर भिडियो बनाएर मेरो हुनेवाला केही पनि छैन रहेछ भन्ने थाहा हुन्छ कि। अनि स्पेसली अर्को कुरा चाहिँ के भन्दाखेरि
आरआर भ्लग 7लाई लाइक र सब्सक्राइब गरिदिनु होला।
आरआर भ्लग 7लाई लाइक र सब्सक्राइब गरिदिनु होला।
यता
RR Vlog 7 like channel subscribe गरिदिनु।
आरआर भ्लग 7लाई चाहिँ सबैजना सब्सक्राइब गरिदिनुहोस् होइन।
ए मैले त welcome गर्ने बिर्सेछु सबैजनालाई नमस्ते है, सन्चै हुनुहुन्छ होला सबैजना, अनि म नि सन्चै छु है। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ मैले लास्ट टाइम हालेको भिडियो चाहिँ निकै राम्रो भाइरल भएछ होइन, लगभग कति 41 कि कति भ्युज आएको देखेको थिएँ होइन। राम्रो हो नि त, किनकि मैले दिनकै प्रायः भिडियो हालिरहेको छु, अस्ति 2 दिन जति ग्याप भयो होइन, अनि त्यति बेला चाहिँ हाल्न पाएको थिइनँ। अनि नत्र भने अरू बेला हाल्दाखेरि 30-40 भ्युज आइरहेछ कि होइन। 30-40 भ्युज आउनु भनेको त राम्रो कुरा हो नि त, भ्युज त्यति आउनु भनेको त होइन। किनकि च्यानल मोनिटाइज हुनुभन्दा अगाडि चाहिँ मेरो 200-300 भ्युज आउँछ नि त, अनि अहिले चाहिँ 30-40 आउँछ। यो रफ्तारमा भ्युज आइराख्यो भनेदेखि त अब सिल्भर बटन आउन कति टाइम लाग्ला र होइन। सब्सक्राइबर पनि बढाइ बढाइ छ है। अब हप्ता के भयो, हप्तामा अब लगभग 2-3 हप्तामा 3 जनासम्म सब्सक्राइबर बढिरहेको छ, धेरै खुसी लागिरहेको क्या। के गर्ने, टाउको दुखिसक्यो मलाई युट्युब च्यानलले। तर केही छैन, मोमेन्ट एउटा राम्रो भयो, स्कलरसिप्स मोमेन्ट भएको छ भनौँ न पछिको लागि चाहिँ। अब अहिलेलाई त अब खै के भन्ने र होइन, जे बनाएर हाल्दा पनि चल्दैन। अब थम्बनेल एकातिर भिडियो अरूकोतिर बनाउनु पर्ला जस्तो लागिरहेको छ क्या, किनकि थम्बनेल हेरेर त कसैले क्लिक गर्दो रहेछ नि त होइन। अनि मैले के भन्छु भनेको थिएँ सबै थोक बिर्सेँ होइन। अनि म अब चाहिँ केही भन्दिनँ, मेरो फोन आयो नि। हेलो हजुर, हो नमस्ते, ए हुन्छ, के भन्ने अब बेला न बेला फोन आइदिन्छ, के भन्ने होइन। घाम पनि यति धेरै लागिरहेको कि है, आज बत्ती गएकै छ। अनि त्यस पछाडि माथिल्लो अफिसमा को आयो, अनि मैले आज गाडी यहाँ राखेको छु, त्यता राख्नुपर्ने छ, अब यतापट्टितिर घुमाएर टक्क लाएर यता राख्नुपर्ने छ होइन। लाइन गरेर माथिल्लो अफिसमा जेनेरेटर चलाएर चाहिँ घ्यारे गरेर बोल्यो कि पनि सुनेन, रिसै उठ्दो। मेरो केटा हो भिडियोमा भ्युज गएन होइन, यहाँ के रहेछ होइन। अनि अब यस्तो अल्याङ टल्याङ गरेको मात्रै किन बनाइराख्ने होइन। तपाईँहरूलाई म अझ मैले एउटा व्यवस्था गरेको छु कि अब यो अनुहार देखाएर त भ्यू चाहिँ आएन होइन। म तपाईँहरूलाई अब के भन्छ त्यसलाई, तपाईँहरू आफै बुझ्नुहोस् होइन। मतलब म ट्राभलमा निस्किँदैछु अहिले, अब ट्राभल भनौँ न, अब बाहिर निस्किँदैछु अफिस बाहिर। तपाईँहरूलाई म केही लाइनहरू सुनाउँदै जान्छु, तपाईँहरूले त्यसलाई कविता, सायरी, गजल, गीत के भन्नुहुन्छ त्यही अनुसारले लिनु होला है त।
एउटा पनि भुल नगर्ने कोही छैन यहाँ, चोट लाग्दा आँसु नझार्ने कोही छैन यहाँ। एउटा पनि भुल नगर्ने कोही छैन यहाँ, चोट लाग्दा आँसु नझार्ने कोही छैन यहाँ। किन चिन्ता लिन्छौ उधार जिन्दगीको, कहिले पनि नमर्ने कोही छैन यहाँ। छन्द मिलाएर लेखौँ भन्छु शब्ददेखि डर लाग्छ, अडियो कलमै बोलौँ भन्छे ऊ मलाई भिडियो कलमै भर लाग्छ। छन्द मिलाएर लेखौँ भन्छु शब्ददेखि डर लाग्छ, अडियो कलमै बोलौँ भन्छे ऊ मलाई भिडियो कलमै भर लाग्छ। शब्द शब्दमा रिसाएर फोन काट्छे ऊ मलाई गोली राख्न मन लाग्छ। हुँदा सहयोग सबैलाई गरे, मलाई पर्दा कसैले गरेन। फेरि फेरि नि सहयोग पाउँछौ होला नि भन्दा यस्तो दुःख तिनीहरूलाई कहिले परेन। मेरो माया र सम्झना त मारिसकेका थिए, तर मेरो गम कहिल्यै मरेन। निष्ठुरी भएर होला मेरो जस्तो दुःख तिनीहरूलाई कहिल्यै परेन। मायाको फुल कोपिलैमा ओइलाउँदा यो मन साह्रै रुन्थ्यो। व्यवहारिक कुरा र बामाको शब्दले जहिले मन छुन्थ्यो। हरेक सपनालाई जोडेर अगाडि बढ्न सफल हुन कहिले। यमराज पनि कहाँ गएछ यो सब सहनु भनेर काल कहाँ लग्यो।
No, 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 no.
एकचोटि लडिदिनु पनि पर्दैन त।
त्यो ज्याकी च्यानको होइन, त्यो किङ कोब्रा भन्ने फिल्म होइन।
फुल माया, फुल माया, हर फुल माया, यो फुल माया।
दामी यार।
या अभाव अभावले मेरो घाँटी अटायो, परिस्थितिले मलाई परदेश पठायो। हे फुल माया, या फुल माया, हे फुल माया, फुल माया।
ल इन्ट्री भयो दाइको नि। यस्तो दामी गायक सिङ्गर बोलाएर राखेको छु। ल एस्टिमेट हानिदिउँ न त।
आज रसैको फुकी जानेछ, जवा
टी सर्ट सबैले यही टी सर्ट लाएर बसेको नि आज उता नि त्यही टी सर्ट लाएर।
हो र।
रङ्गको फुकी जानेछ।
ल है दर्शकहरू आइरहन है।
अनि हेर्ছি तरी तरी, अनि मोबाइल स्कुटरी।